बीपीको दर्शन सिद्धान्त चाहिँ टोटल्ली फेल। किनभने उहाँले चाहिँ नि ल्याएको चाहिँ नि प्रजातान्त्रिक समाजवाद भन्थ्यो क्या, प्रजातन्त्रमा राजा हुने, फेरि समाजवाद भनेपछि त्यो चाहिँ द्वन्द्वमा भौतिकवाद भनेको थियो भयो क्या। त्यो व्यवस्था 72 सालको संविधान आएपछि र यो 62 63को आन्दोलन भएपछि भएको व्यवस्था त डाक्टर गोपाल गुरुङको व्यवस्था हो नि त यो त, होइन? डाक्टरको बिल्ला बिरेखा, डाक्टर साहब भनिया छ, हामी त यहाँ छैन कोही डाक्टर। अब उहाँको के ट्यालेन्ट हो त्यो अब समयले बताउला। उहाँको पिएचडी होइन, गरिब उन्मूलन गर्ने पिएचडी थियो, खोइ गरिब उन्मूलन गरेर दिँदैन। तर उहाँको कुरा चाहिँ के भने अहिले उहाँले चाहिँ तीनजनालाई तयारी गरेछ उहाँले, बुद्धिजीवीहरू हेर्नुहोस्, तीनजना, एउटा के के सबै बाहुनै बाहुन छ होइन, को को छ त्यो चाहिँ उहाँको उत्तराधिकारी हेर्नुहोस् है। अब उहाँले नसक्ने भएपछि अब बुढो पनि भयो नि त, बुढो भयो होइन, बुढो भएपछि अब त्यो यसो हेर्दा त्यो मङ्गोलसँग लडाउन षड्यन्त्र हो, त्यो दुनु सोचेन मात्रै हो। त्यसैले मैले भन्नु खोजेको मेडिकल डाक्टर उपेन्द्र देवकोटाले चाहिँ डाक्टर गोपाल गुरुङले लेख्दै बोल्दा आउनुभएको स्वीकार्नु भयो नि त। नेपालको 47 सालको संविधान कागज खोस्टो, किनभने त्यो त्रिपक्षीय सम्झौता हो। काङ्ग्रेस बाहुन छेत्री, एमाले बाहुन छेत्री, दरबार बाहुन छेत्रीको सम्झौता उनीहरूको हिन्दू बाहुन छेत्री भन्ने संविधानमा थियो, मुलबासी मंगोल भन्ने थिएन। त्यसैले चाहिँ त्यहाँ चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुनलाई हिन्दू हुनुपर्ने होइन, बुद्धिस्ट हुन नपाउने, क्रिस्चियन हुन नपाउने, मुस्लिम हुन नपाउने, त्यो चाहिँ बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता। त्यसैले यो चाहिँ मुलबासी मङ्गोलहरूको लागि कागजको खोस्टो त्यो कुरो भन्यो नि त होइन, त्यो कुरा चाहिँ भनेकै हो नि त होइन। मेडिकल डाक्टर भएर मन्त्री भयो, राजालाई रिझाएर पैसा कमायो, के के भयो, उनी पछि चाहिँ अब त्यस्तै अकालमा के के देहान्त भए। तर अब कुरो चाहिँ अब बाँच्ने भन्ने कुरा आउँछ कि बाँच्ने भनेको मरेपछि पनि बाँच्ने भन्ने कुरा आउँछ। त कम्तीमा हामी यहाँ भएको चाहिँ मरेपछि पनि बाँच्ने मान्छे हो नि हामी पनि। हेर्नुहोस् है, बाँच्दा मात्रै बाँच्ने भन्ने कुरा आएन, मरेपछि सम्झिने भन्ने कुरा आउँछ क्या। गोर्खामा कति मान्छे जन्म्यो, कति मान्छे मऱ्यो, सम्झना कतिको हुन्छ त कम्तीको। श्रीपति गुरुङ, सुखदेव गुरुङ होइन, लखन थापा मगर छ नि त सम्झिनुपर्नेहरू होइन। अब नेपालकै कन्सेप्टमा डाक्टर गोपाल गुरुङ, हामी पनि यहाँ कम्तीमा होइन, अजिकोट गाउँपालिकामा, बारकोट सुलीकोटमा, शहीद दखनमा, गोर्खा जिल्लाभरिमा मरेपछि पनि, मरे साथै पनि एउटा झन्डा उडाएर हाम्रो चाहिँ के हुन्छ त्यो शोकसभा हुन्छ। सबैको शोकसभा हुन्छ त हुँदैन। अनि मरिसकेपछि ए यसो यसो गरे, ए गठन चाहिँ उसले गरे है, त्यो मरेपछि बाँच्या भन्छ क्या। हो, डाक्टर भट्टराईले चाहिँ अब बाँच्नको लागि चाहिँ अब ढुक्क भए म मंगोल पार्टी जन्मिसकेको छ, मङ्गोल नेताहरू जन्मिसकेको छ भन्नुपर्नेमा ऊ त अर्कै बाहुनहरूलाई रेडी गर्दैछ अरे अहिले फेरि मङ्गोलसँग जुलाउनलाई। हेर्नुहोस् है, भने हामी अब चाहिँ चान्चुने हो त यहाँ। डाक्टरको बिल्ला बिरेखा, डाक्टर साहब भनिया छ, हामी त यहाँ छैन कोही डाक्टर। त्यसैले हामी तयारी हुनुपर्छ। उहाँले त तयारी गर्दो रहेछ। अब म बुढो भएँ, उमेर छैन, अब यो मङ्गोलहरूसँग जुधाउनलाई लड्नलाई अब अर्कै को तयारी गर्दैछ। अमेरिकामा पढेको, बेलायतमा पढेको, त्यति मात्रै भएन भने अब यहाँको बाहुनले नसकेर त्यो अर्कै बाहुन ल्याउने त यहाँ एक नम्बरमा फेरि अलिक घोरले प्रचण्ड बाहुन हेर्नु त, पैसै पैसा छ, आउने कुरो भए एक नम्बरमा। उनीहरू त आफ्नो दुनो सोचाइ हो, पैसा कमाउने, आफ्नो नाटक गर्दा गर्ने। त्यसैले उहाँहरूले चाहिँ अब मरेपछि नै बाँच्ने हो भने त डाक्टर गोपाल गुरुङको कुरालाई स्वीकार्नुपर्ने हुन्छ होइन। किनभने लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता अनुसार चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुने हो भने त त्यो राजाले बनाएको होइन, होइन, त्यो राजतन्त्रले बनाएको पनि होइन, बीपीले बनाएको पनि होइन, बीपीको होइन नि त, बीपीको त प्रजातान्त्रिक समाजवाद भन्ने कुरा हो होइन। अब एमालेको त हुँदै होइन, होइन, माओवादी पनि हुँदै होइन। त्यसो भए हुनाले अहिलेको व्यवस्था 72 सालको संविधान आएपछि र यो 62 63को आन्दोलन भएपछि भएको व्यवस्था त डाक्टर गोपाल गुरुङको व्यवस्था हो नि त यो त होइन। यही कुरा त मैले अघि नै जोडेको कुरा, मनोकामनामा नेवारहरूको अभिभावक पनि ज्येष्ठ जो थियो उहाँले चाहिँ ल नेवारलाई चाहिँ टाउको दिएर पठाऊ है भनेपछि त्यहाँ पुजारीले टाउको दिएर पठाउनु पर्ने हुन्छ होइन। त्यसो भए हुनाले यो कुरा चाहिँ गोर्खामै भएको कुराले हामी समीक्षा गर्नुपर्छ, हामीले पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसैले यहाँ चाहिँ अब मङ्गोललाई बढ्न, मङ्गोल बढेपछि के हुन्छ भने सचेत हुन्छ क्या, लोट्न ढाँट्न पाउँदैन। उदाहरणको लागि तपाईँको डाक्टर भट्टराई चाहिँ कुन चाहिँ बिचकोमा उता 64मा यताबाट जित्नुभयो दुईबाट होइन, 70मा उता जानुभयो क्या। त्यहाँ चाहिँ ठुलो अरबौँको चलखेल भएको थियो, त्यहाँ विकास गर्न गए होइन नि उहाँ। त्यहाँ त सबै उहाँले पैसा छैन भन्छ, त्यो प्रचण्ड र उहाँ त अध्यक्ष र उपाध्यक्ष हो नि त। किनभने कुनै पनि कम्पनीमा म्यानेजर सुपरभाइजरको एउटै तलब हुन्छ क्या, बराबर जस्तै पैसा कमायो उहाँले होइन। उहाँ चाहिँ अहिले लुकाउन खप्पिस होला के होला, त्यो ठुलो पैसा देखेपछि त्यता जानुभयो उहाँ। अब उहाँ चाहिँ नि यहाँको मुलबासीलाई के हो समस्या, मुलबासी मङ्गोलको अधिकार के हो, अस्तित्व के हो, मतलब छैन। उहाँलाई चाहिँ आफ्नो तुरो सोचेको। डाक्टर गोपाल गुरुङज्यूकै व्यवस्थाले त उहाँ त प्रधानमन्त्री भयो नि त। तर उहाँले चाहिँ अब एकदम बाँच्ने हो भने त मरेपछि नै बाँच्ने हो भने त मंगोल पार्टी आइसकेपछि होइन, वास्तवमा उनीहरूकै कुरा उनीहरूले गर्छन्, हामी साइडलाई भन्नुपर्नेमा तयारी गर्दैछ अरे। अब यो मङ्गोलहरू जिताउनु त अब त्यो भएर त सिरीखुरी लुटलाट गर्ने त बन्द हुन्छ। त्यसो भएको हुनाले केही छैन। पहिला पहिला मलाई लागेको कुरा एकदम गजब लाग्ने, ओहो गोर्खामा यतिको टाटो परेर बोल्ने मान्छे डाक्टर रे है जन्मेछ भन्ने, तर काठी कुरो भित्री कुरो केही पनि होइन। डाक्टर गोपाल गुरुङकै कुरा गर्ने त हो उहाँले। उहाँले चाहिँ नि हिन्दूवाद भनेको धर्म होइन, होइन, हिन्दू भनेको धर्म होइन, वाद हो, बाहुनवाद हो भन्ने कुरा। त्यो चाहिँ नि जातिवादी व्यवस्था त्यो सबै हिन्दूले गर्ने, हिन्दूको त्यो चाहिँ जन्माएको हो भन्ने कुरा त जमानामा उहाँले त 30-35 वर्ष पहिला भनेको कुरोलाई अहिले आएर हिन्दू धर्मलाई खोलामा बगाम भन्दै हिँड्छ। अनि त्यो अब उसको कुरा उहाँको कुरा हो त्यो होइन नि, डाक्टर गोपाल गुरुङको कुरा हो नि त। त्यसो भए हुनाले जतिसुकै डाक्टर पिएचडी भए पनि अरबपति खरबपति भए पनि हामी मुलबासी मङ्गोलहरूलाई के पनि सोच्दैनन्, आफ्नो तुनो सोच्याउने हो, कसरी सम्पत्ति थुपार्ने, कसरी आफ्नो नातागोतालाई ठाउँमा पुर्याउने होइन। साँच्चीकै मुलबासी मंगोल अधिकार अस्तित्वको लागि लड्ने, देश विकास गर्ने भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई हो यो। किनभने मैले फेरि भन्दै आएको कुरा के भने यो भनेको संस्था इन्स्टिट्युसन हो यो। यहाँ मैले अहिले जो पनि नाम लिएँ उहाँहरू व्यक्ति हो, व्यक्ति भनेको व्यक्ति हो, यो दर्शन सिद्धान्त हो। दर्शन सिद्धान्त होइन नि त उहाँको त। बीपी नै दार्शनिक होइन, बीपीको दर्शन सिद्धान्त नै फेल खाएको दर्शन सिद्धान्त भयो होइन। अब ठुल्ठुलो प्रधानमन्त्री भएको प्रधानमन्त्री मात्रै छ, कति 5-6 वटा त जिउँदैछ होला, को छ है थुप्रै गनिसाथी थिएन, अझ पहिला पहिला 10 वटासम्म हुन्थ्यो जिउँदै पूर्व प्रधानमन्त्रीहरू। तर पूर्व प्रधानमन्त्री त्यो 6-6 महिनामा भएर के पर होइन। तर दर्शन सिद्धान्त भनेको चाहिँ छैन नि त कसैको पनि। बीपीको दर्शन सिद्धान्त चाहिँ टोटल्ली फेल, किनभने उहाँले चाहिँ नि ल्याएको चाहिँ नि प्रजातान्त्रिक समाजवाद भन्थ्यो क्या। प्रजातन्त्रमा राजा हुने, फेरि समाजवाद भनेपछि त्यो चाहिँ दण्डमा भौतिकवाद भनेको थियो भयो क्या त्यो। राजतन्त्रमा कहिले पनि समाजवाद आउँदैन। राजतन्त्रमा सम्बोधनै चाहिँ साहु महाजन बुद्धि गरिबको कुरा हुँदैन, साहु महाजन। किन कहिलेकाहीँ राजालाई नै साहुसँग पैसा लिनु पर्थ्यो अरे क्या, राणाको त्यही हो। गरिब गुरुवा भने त त्यहाँ गरिब गुरुवा भने त सुसारै पाउँदैन, तेल लाउने मान्छे पाउँदैन। त्यो बेलामा टोयलेट हुन्छ, त्यो कोपरै पुग्नु पर्थ्यो त्यहाँ, टोयलेट हुन्थेन। हेर्नुहोस्, त्यस्तो मान्छे पाउँदैन। किन समाजवादमा त बरु चाहिँ सबैको टोयलेट बाथरुम हुन्छ होइन। पहिला त हाम्रो ज्यू बाजेले धेरैले बिचरा कोपरामा चाहिँ आची बोकेर हिँड्ने काम गर्यो नि त। अहिले हामी त्यो काम महिनाको 2 लाख तलब भयो भने गर्छ त हामीले? गर्दैन नि। भनेपछि प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ त्यो टोटल्ली फेल, त्यो लागू पनि हुँदैन, त्यो सफल पनि हुँदैन। डाक्टर गोपाल गुरुङको चाहिँ उहाँको दर्शन हो, सिद्धान्त हो।
उहाँको चाहिँ संस्था सङ्गठन हो। मैले अघि गोर्खामा जन्मेको जति पनि छन् डाक्टर साहबहरू व्यक्ति हो, व्यक्ति र संस्था फरक हुन्छ। त्यसैले हामी गोर्खामा अब चाहिँ तयारी जोरजोरसँग लाग्नुपर्छ।